बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो।
सब सुपारीको बगानै बगान छ गाइजहरू। अनि यता चाहिँ पुरा हात्तीको डर हुने रहेछ कि, रातिमा त हात्ती दिनकै आउँछ अरे। अनि मान्छेहरू पनि ध्वस्तै मारिसकेछ यहाँ, हात्तीले किचेर ध्वस्तै धेरै मान्छेहरू मारिदिरहेको रहेछ यता चाहिँ। अनि बेलुका राति आएको थियौँ कि हामी, अनि चाहिँ अहिले चाहिँ फर्किसकेको छ। अहिले चाहिँ 1 बजिसकेको छ, पुरै केरा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हात्तीको डर रहेछ कि, पुरै राति नै हात्ती आएर लहटेका थिए होइन है, लास्ट डर हुन्छ हात्तीको चाहिँ यता। त्यो गाइजहरू अब के भन्नु यार, पुरै खत्रै 52-53 वटा वन जङ्गली हात्तीहरू आउँथ्यो अरे यार, पहिला आएको थियो अरे अस्ति नै उहाँ परको जङ्गलमा। रातिमा चाहिँ यो बाटोमा केही हिँड्दैन के, पुरा हात्ती बाघको डर हुने रहेछ क्या यहाँ। राति त जसै भेटिन्छ अरे यहाँ, अनि लहटी लहटी मार्छ अरे हात्तीले। एउटा घर जत्रो हुन्छ अरे अनि त हात्ती त, अनि लास्टै ठुलो अरे कि यताको हात्ती त। अनि दिनकै घर गाउँमा छिर्ने, अनि मान्छेहरू कति मारे,
देखाएर हात्तीको पाइला देख,
दर्जनभन्दा त मान्छे मारिसक्यो अरे अन्त है साथी,
हात्तीको पाइला
दर्जनवटा मान्छे मारिसक्यो अरे। रातिमा चाहिँ यहाँ गाडीहरू केही हिँड्दैन गाइजहरू, दिउँसोमा चाहिँ पुरा गाडीहरू हिँड्छ के, टेम्पू नि फेरि हिरो भनेर बर भएर हिँड्छ होइन यता भाइ। दिउँसोमा त डर लाग्दो छ हो यहाँ त हात्तीको त, हेर न पुरै चढ छ। अनि हात्तीको पाइला नि एउटा नाङ्गो जत्रो हुन्छ अरे क्या। के छ हात्ती कत्तिको आउँछ त नि,
सन्चै छौ?
धेरै
हात्ती कत्तिको आउँछ यहाँ?
अलिक आउँदैछ।
आउँछ, डर हुन्छ हात्तीको, मार्छ कि मार्दैन हात्तीले?
हुन्छ, मार्छ। अघि बिहान त दुइटा आएको
हो बिहान आएको थियो
कहाँ
यता गुल्छ।
है?
यहाँ हो कि सबजना?
ल सबजनाले यहाँ क्यामेरामा हेलो भनिदिनु आएर गाइजहरू। ल सबले हेलो भन।
भन न, हेर्छु।
युट्युब हेर्छ हेर्दैनौ? सब्सक्राइब गर्छौ?
तपाईँको नाम के हो
एमआरआर ब्लग हो क्या,
भन्नु न बस।
आरआर भ्लग
एमआरआर ब्लग हो, मेरो नाम चाहिँ राजन हो कि, बुझ्यौ?
हामी चाहिँ पिकनिक खाएर क्या माछा मारेर।
यस्तो गर्यो, पिकनिक खान आएको यस्तो गर्यो। ल तिमीहरू सबै आउँछ है ब्लगमा, ल भाइहरू
भ्लगमा आउँछु है अब सबैजना।
सब्सक्राइब गर है। कहाँ हो घर?
हाम्रो उति तल डाँडा गाउँ
यो चाहिँ हात्ती लुकेर हेर्ने ठाउँ हो।
होइन, यो त हात्ती रुङ्ने ठाउँ, बन्दुक पड्काउने लुकेर।
ए अच्छा अच्छा, ल बस है, हात्तीबाट जोगिएर बस है। ल फेरि फेरि भेट्नुपर्छ दाजुभाइ। ल त अब अर्कोचोटि भेट्दा तिमी ठुलो हुन्छौ, म जत्रो। ल भाइ भाइ सब्सक्राइब गर। के रे मेरो नाम?
राजन।
अर्को
एमआरआर
अभि भर्खर यो गोप्रो हालेर आएको थिएँ भाइहरूले, सही हो। पुरै हात्ती आएको थियो अरे बिहान पनि दुईवटा हात्ती। त्यो डरलाग्दो छ कि यता ठाउँ, अरू केही छैन न, बस्न आनन्द छ, तर हात्तीसित चाहिँ डर छ कि। प्रत्येक घरमा गाइजहरू होइन, यो खाली नाङ्गो टार देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै ओ केले कोपो साथी, यहाँ करेन्ट जोडेको हुन्छ कि त्यो खाली ठाउँमा चाहिँ। सो गाइजहरू हामी चाहिँ बेलुका यताबाट आइरहेको थियौँ। बेलुका चाहिँ, बेलुका रात पऱ्यो होइन, रात परेर केही भिडियोहरू गराउनु पाएन। पुरा यो ठाउँमा त पुरै हात्तीहरू छिरेको छिरे गर्छ अरे दिनदिनै, हात्तीले खतरा सताउँदो रहेछ यता चाहिँ। बाटो त अब देख्न सक्नुहुन्छ खत्रै छ बाटो त गाइजहरू यार, दामी छ बाटो। अनि राति हामी यता र उता गरेर टाइम लाग्यो कि जान, बाटै नदेखेर यार कम्ता तनाव भएन राति त त्यहाँ गाइजहरू। त्यो हेर न यता चाहिँ त्यो परालमै लिएर भैँसी बाँधिदिनु रहेछ कि, टौवाको मुनतिर भैँसी बाँधिदिने, जहिलेसम्म सक्दैन त्यहिलेसम्म पनि कहिले भोको हुन्न यार त्यस्तो गरेपछि त। आम्मामा टौवाको मुनि नै परालमा बाँधिदिने होइन। चेकिङ आज छठ पर्व गाइजहरू हेर, छठको मेला, आम्मामामा छठ पुरै छठ लगाएर आहा देख्न सक्नुहुन्छ। मैले सानो के अरे कति क्लासमा यो छठको बारेमा नेपालीमा छ के, है कति क्लासको बुकमा नेपाली बुकमा के यो छठको बारेमा छ के?
यो त कति 6 को कि 5 को कति क्लासकोमा हो?
सब मेला लाग्छ, यो भरिएको जति सब भरिन्छ।
सो गाइजहरू यो चाहिँ नेपालकै सबभन्दा लामो
ढोका ढोका राम्रो हुन्छ माइकोला हो।
पक्की पुल हो रे गाइजहरू है। माई खोला रक्षा गरिदेऊ भगवान, पुरै लास जलाउने ठाउँ, सही लामो रहेछ पुल चाहिँ।
यो त ठुलो उयो पो हो त,
अनि पुरा त्यो
ठुलो उयो हो क्या यो एउटै बाटो जान्छ दोमुखा।
चाडपर्व राख है, सही लामो रहेछ। दामी दामी सही मजा आउँछ यार, कस्तो दामी हो बाबा बाबा। सक्दैन हौ सक्दैन यार, तराईलाई त सक्दैन। सही छ,
उयोमा पो गनिन्छ त, धार्मिक स्थलमा पो गनिन्छ त।
धार्मिक स्थलमा गराइ गनिन्छ रे भन्दैछन् पछाडिबाट साथीले।
छिरेको बाटो
हामी हिजो यताबाट छिरेको थियौँ गाइजहरू, यहाँ आइसकेको छ। त्यो अब नयाँ ठाउँमा भेट्न पर्ने हुन्छ है त। गाडीमा हेर न होइन, चट्ट कम्मर चिनेको भुलुङ जान चिनेको, जाने भए जाऊ है कान्छी, म त दमकतिर हिँडेको रे। अनि अर्को फोर्सो गाडी कच्चा नसम्झ, झापाली हो ड्राइभर बच्चा नसम्झ, सेउती खोलाको माछा अमर खोलाको पिस, खलासीलाई मुस्कान ड्राइभरलाई किस।
सेउती खोलाको अमर खोलाको पिच
सही रहेछ, फेरि भनौँ है। हो छठ पर्वमा सही दामी रमाइलो गर्दो रहेछ क्या यता गाइजहरू है, पुरै रमाइलो भइरहेको थियो खोलाको तिरमा। अनि हामी यता दमक आइसक्यौँ। यो चाहिँ दमकको के हो, बजार हो,
मुनाल चोक, आकाशे पुल, डाफे मुनाल चोक।
डाँखे मुनाल चोक। अनि यस्तरी रङ साइड आयो यार यो डाँखे मुलाङ चोक, मुनाल चोक, त्यो भेट्दै गरौँ ल। आमामामा कति माछा, कति धेरै माछा छ हेर त। ए बा, ओ यो ठाउँलाई के भन्छ हेर त, त्यहाँ माछा। राम राम राम, यिनीहरूको भयो जिन्दगी है, के खान्छ भोकले मर्छ होला त। माछै माछा खाएर गएछ यार, पुरै माछै माछा माछै माछा। के भन्छ यो ठाउँलाई? बेटाना भन्ने ठाउँमा छौँ गाइजहरू, देख्न सक्नुहुन्छ है पुरै है।
होइन अहिले बेतनामा छौँ। यहाँनिर चाहिँ यस्तो सिन छ, यहाँ देख्न सक्नुहुन्छ बोटिङ खेल्दैछ। अहिले चाहिँ यहाँनिर पर चाहिँ तरुनी बसिरहेको रहेछ। अब हामी जाँदैछौँ भित्रभित्र, तपाईँहरूलाई भित्रको भ्यू पनि देखाउँदैछौँ हामीले। ल फाइनल्ली गाइज हामी चाहिँ अहिले बेतनामा रमाइलो गर्ने क्रममा छौँ, हेर्दैछौँ गाइजहरू।
अब बाहिर निक्लिसकेको छ, अब एकछिनमा भेट्न पर्ने हुन्छ है त गाइजहरू। उता त खाजा खान जानु पऱ्यो क्या अब, अनि त्यसै भेट्न पर्ने हुन्छ। पुरै यो तलको यो टेक्नी भाँचिएर तनाव भयो यार, त्यो ख्यातल्याक ख्यातल्याक गरे यार, तेल नि सकिरह। यो यता डाँडा डाँडा उडाइदिउँ न होइन, उकालिदिने हो नि त डाँडा डाँडा कसम। सही हो, अब चटपटाएर भेट्नुपर्छ है त। हेर्न पाउने भनेको छठ पर्व हेर्छौँ हजुरहरूलाई म चाहिँ छठ देखाउँछु गाइजहरू है। देख्न सक्नुहुन्छ छठको रमझम एकदम छ के, आमामामामा सही रमाइलो छ। अनि भ्लग हेरेर इन्जोय हानौँ है त गाइज। तलै जानु रहेछ क्या, आमामामामा पुरै त हल्का छ त यार यहाँ त। आमामामा हेर न छठ कस्तो रमझम हुँदो रहेछ यार, पहिलोचोटि हो मेरो चाहिँ छठ। अनि हेरौँ गाइजहरू है, यतै कता राखिदिनु पर्ने हुन्छ। ओए कस्तो चिप्लिएको आउँछ, यतै बाइक राख्न पर्ने हुन्छ गाइज। छठ त सही रमाइलो हुँदो रहेछ त यार। हेर न पहिलोचोटि है मेरो चाहिँ। हेरौँ केटा हो, तराईको छठ चाहिँ यस्तो हुन्छ। ल है गाइज देख्न सक्नुहुन्छ पुरा खत्रै रमाइलो हुँदो रहेछ। बाबालाई इन्जोय हानौँ है गाइज, भ्लग हेरेर देख्न सक्नुहुन्छ। साइकल गुडाउनु पर्छ, रन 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 काउन्टै।
यार हाम्रोतिर मेला लाउँछ, तर यहाँ छठ पर्वमा सही मेला लाउँदो रहेछ के, त्यति रमाइलो हुँदो रहेछ। अनि त्यसै फर्किसकेको म चाहिँ। त्यो के भएको बाइकको पुरै पछाडिको त के भएको यार, छेट। सो गाइजहरू देख्न सक्नुहुन्छ यो चाहिँ छठ मनाइरहेको छ मान्छेहरूले यता तराईमा। अनि तल गएको मजै भएन यार केही। अनि त्यसै हामी चाहिँ हिँडिसकेको छ। त्यो पुरै पूजा गर्दो रहेछ नि यहाँ चाहिँ छठमा, वा उहीँसम्म छ यार। त्यो यति हेरेर इन्जोय गर्नु होला, छठ चाहिँ इन्जोय गर्दो रहेछ यता चाहिँ। अनि त्यो हामी चाहिँ हिँडिसकेको छ गाइज, पुरा रात परिसकेको छ। अब आजको लागि भ्लग यहीँ इन गरौँ, अब भोलि भेट्न पर्ने हुन्छ। भोलि चाहिँ हामी इलाम जान्छ, इलामको भ्लग मस्त इन्जोय गरेर हेर्नु होला। त्यो आजको लागि भ्लग यति नै, अब नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ है त गाइजहरू। त्यो।